जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसपीडब्ल्यू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विश्वको मजदुर एक हो, एक हो, एक हो। विश्वको मजदुर एक हो, एक हो, एक हो। विश्वको मजदुर एक हो, एक हो, एक हो। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। समस्त पहाडका श्रमिक एक हो, एक हो, एक हो। 20% हाम्रो माग हो, माग हो, माग हो। 20% हाम्रो माग हो, माग हो, माग हो। मालिक तिमीले जवाब दे, जवाब दे, जवाब दे। श्रमिकलाई शोषण गर्नु बन्द गर, बन्द गर, बन्द गर। श्रमिकलाई शोषण गर्नु बन्द गर, बन्द गर, बन्द गर। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसपीडब्ल्यू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विश्वको मजदुर एक हो, एक हो, एक हो। विश्वको मजदुर एक हो, एक हो, एक हो। खटेखाने श्रमिक एक हो, एक हो, एक हो। जोइन्ट फोरम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एसपीडब्ल्यू जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
एउटा बोनस एक्ट बनिएको थियो र त्यो बोनसमा चाहिँ त्यो लेबर्सहरूले कम्ती चाहे नाफा होस् कि नोक्सान होस् कि त्यो गार्डनमा त्यो लेबर्सहरूले चाहिँ 8.33 अर्थात् 808 रुपियाँ 33 पैसा गरेर को दरले बोनस दिनुपर्छ भनेर त्यति बेला यो 8.33 बनेको as per labour plantation act. त हामीले हिजो अस्ति जब लेबर हाम्रो डिटिएमा जुन मिटिङ भयो र डिटिए को पक्षको मालिक पक्षको जुन सेक्रेटरी अनि मालिक पक्षको जुन एक्जिक्युटिभ बडीहरू छ उहाँहरूले यसपालि हामी bonus as per labour plantation act दिन्छु भनेर भन्नुभयो। As per labour plantation act भन्नुको मतलब नै हो 8.33। त 8.33 उसले लेबर प्लान्टेसन एक्ट अनुसार दिन्छ भने लेबर प्लान्टेसन एक्ट अनुसार तपाईँहरूले सहुलियत पाउनु हुँदैछ? तपाईँको डिस्पेन्सरीमा डाक्टर छ, धाई छ, दबाई एभाइलेबल छ, एम्बुलेन्स छ, भन्नुहोस् त। रासिनहरू पहिला तपाईँहरूलाई 47 पैसा रुपियाँ केजी, बजारबाट मालिकहरूले 14 रुपियाँ 13 रुपियाँ केजी किनेर ल्याएर हाम्रो लेबर्सहरूलाई 47 रुपियाँ 47 पैसा केजी दिँदै दिँदैन। आज त्यो 47 पैसाको रासिन कहाँ गयो? अब 2 रुपियाँ केजी जुन सरकारी रासिन छ त्यसमै उयस मतलब त्यतापट्टि हालिदिएको छ। अनि त्यो हामीले झगडा गर्दा गर्दा युनियनले त्यसलाई सङ्घर्ष गर्दा गर्दै आन्दोलन गर्दा गर्दा हाम्रो खासमा हामीलाई चाहिँ 26 रुपियाँ गरेर दिनुपर्छ एउटा लेबरलाई त्यो रासिनको पैसा भनेर जुन क्लेम गरेको छौँ र यो 26 रुपियाँ नदिएर अहिले 9 रुपियाँ दिँदैछ। 9 रुपियाँमा रासिन पाउँछ अहिले? लु भन्नुहोस् त। अनि त्यसो भने लेबर प्लान्टेसन एक्ट त तपाईँको नानी एउटा कमानमा लेबर्सहरूको नानी एटलिस्ट 25 जना नानी छ भने त्यो नानीलाई पढाउने सढाउने सबै सुविधाहरू म्यानेजरले गर्नुपर्छ, गर्दैछ? छ कमानको उयसहरू किन छैन त? गम्बुट दिन्छ, गम्बुट 90 रुपियाँमा गम्बुट पाउँछ, लु भन्नुहोस् त। त्यो पनि यहाँ अहिले दिएकै छैन अरे। अनि एउटा कम्बल दिन्छ, त्यो कम्बल चाहिँ हामी लेबरहरूलाई जुन कम्बल दिन्छ त्यो कम्बल चाहिँ सायद म्यानेजरको कुकुरले पनि ओढ्दैन होला, ओढ्छ भन्नुहोस् त? ओढ्दैन। छाता दिन्छ, छाता पिलिक्क परेर त्यो छाता एक महिना पनि थाम्छ, हावा आउँछ, पानी आउँछ, घुमेर नानीहरू घरि बन्द गर्नुपर्छ, घरि हाल्नु पर्यो टोकरीमा होइन। त्यो छाता पनि 50 30 रुपियाँ 40 रुपियाँ कहाँबाट ल्याउँछ होला, लु त्यो छाता दिन्छ, लु भन्नुहोस् है। त्यसले गर्दामा यो जतिवटा सहुलियत छ त्यो सबै कुराहरू देऊ न त त्यसो भने, लु भन्नुहोस्। तपाईँहरूको ग्रेच्युटी पाएको छैन भन्दैछ अहिले सुन्दैछु, ग्रेच्युटी पाउनुभयो? ग्रेच्युटी तपाईँलाई रिटायर राखेको विदिन 45 डेजमा 45 दिनभित्रमा म्यानेजरले त्यो ग्रेच्युटी भुक्तान गरेको हुनुपर्छ। किन ऊ बसिसक्यो नि त, उसलाई घरमा राखिसकेपछि उसले खानु पऱ्यो नि त। 45 दिन लु दुःख सुख गरेर त्यहाँदेखि ऊ त के खाने त? उसले कमाइ गरेको त्यो 45 दिन पुगेपछि त उसले पाउने ग्रेच्युटी त पाउनु पर्यो नि। तपाईँहरू किन पाउँदैन?
काम गर्नुहोस् मिलेर। ल हामीले सेक्रेटरी सचिवको भार शारदा वाइबाज्यू, श्रीमती या सुश्री निर्मला छेत्री। यसमा केसियर राखेको छौँ, हुन त पैसा अहिले हाम्रोमा छैन है, तपाईँहरूकोमा पनि छैन। र केसियर कोषाध्यक्षको भार चाहिँ एली थापाज्यूलाई राखिदिनु भएको छ।
के अरे आज यो म तपाईँहरूसँग कुनै ठुलो भाषण दिनु पनि आएको होइन र तपाईँहरू जस्तै हो, म पनि तपाईँहरू जस्तै नै हो। र आज के भन्नु चाहन्छु भने आज तपाईँहरूको एकताको जरुरत पनि छ। हामी नारी जाति हौँ। प्रत्येक घर चलाउनुको लागि आमाले नै सबै कुरो गर्दाखेरि त्यो घर सप्लेर जान्छ।
र आज प्रत्येक आमाहरूको प्रत्येक पार्टीमा हेर्नुहोस् या भारतवर्षको जुन चाहिँ संविधानमा हेर्नुहोस्, जहाँ पनि हेर्नुहोस्, एउटा नारी जाति नै अघि बढेर आएको छ। र आज यो भोलिको दिनमा तपाईँहरूको छोराछोरी के आज तपाईँ हामी चाहिँ कमानमा यस्तो खटी खाने भएर कमानमा दिनरात बिहान 8 घन्टा 9 घन्टा काम गरेर भोलिको दिनमा तपाईँहरूको पनि त्यो नानीहरूको भविष्यको लागि त तपाईँहरूले सोचेको छ होला। त्यो नानीहरूलाई केही कुछ गरौँ, हामी जस्तो नहोस्, त्यो नानीको भविष्य भोलिको दिनमा राम्रो होस् भन्ने त तपाईँहरूको आफ्नो आफ्नो मनमा छ हो। र त्यसले गर्दाखेरि आज म के भन्नु चाहन्छु भने तपाईँहरूको एउटा एकजुट नारी, एउटा नारी शक्ति। र आज हामी जग्गा जग्गामा जाँदैछौँ, जानी नजानी पनि गर्दैछौँ, किनभने हामी एउटा एकत्रमा बाँधिएर हामीले समस्त गोर्खा चेली भएर हामी एउटा नारीको शक्तिलाई अघि बढायौँ भने प्रत्येक हाम्रो यहाँ दाजुभाइहरूलाई पनि एउटा बल पुग्छ। र आज त्यसो भन्दै नै आज म तपाईँहरूको अगाडि आइरहेको छु। म आफूले आफूलाई नै भाग्यमानी सम्झिन्छु कि आज तपाईँहरूसँग जोगाजोग भयो र हर तपाईँहरूको दुःख सुखमा तपाईँहरू हामीसँग एउटा नजदिक छ भने हामीले तपाईँहरूको दुःख सुखमा सामेल हुन सकौँ। जति बेला पनि तपाईँहरूले भन्नुभयो भने म त्यति बेला नै हामी आइपुग्नेछौँ। अझै मभन्दा पनि राम्रो राम्रो दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। र आज हामी सबै एकता भएर जुन चाहिँ उहाँहरूले भन्नुहुन्छ 22 अगस्तको दिन, 22 अक्टोबरको दिन उहाँहरूको एउटा ठुलो यो तपाईँहरू यो खटी खाने मजदुरको लागि एउटा जुन चाहिँ मिटिङहरू गर्ने उहाँहरूको एउटा चेतावनी उहाँले सरकारलाई र कम्पनीलाई दिनुभएको छ। र त्यसमा तपाईँहरू सबैजना उपस्थित भइदिनुहोस् भन्ने म आग्रह गर्छु। तपाईँहरूले एकदम साथमा साथ दिनुहुन्छ, काँधमा काँध दिनुहुन्छ भनेर चाहिँ म तपाईँलाई एउटा सरसल्लाह पनि दिनु आएको। र तपाईँहरूकैबाट युनिटबाट एउटा जस्तै एउटा केही गर्नुको लागि मेजोरिटी नै चाहियो। मेजोरिटीमा आज तपाईँहरू हामीहरू आयौँ भने त्यसले गर्दा जस्तै नसक्ने काम पनि बनेर जानु सक्छ।
र आज हामी यो रंगनित अथवा कञ्चनभ्यू चिया बगानमा गेट मिटिङ गर्नको निम्ति जोइन्ट फोरम मार्फत हामी एचपिडब्ल्यू यहाँ बिहान उपस्थित भएका छौँ। र विशेष गरी यहाँ आएर हामीले बुझ्दाखेरि बुझ्नु मतलब यहाँको जनतालाई विशेष बुझाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि दुईपल्ट भयो हिजो डिटिएमा बसेको मिटिङ बोनसको के भयो, यो सबै प्राय प्राय जम्मै चिया बगानको श्रमिकहरूमा त्यो एउटा जान्ने उत्सुकता भएको छ र त्यो विषयमा जानकारी गराउने र साँच्चै यहाँको जुन लोकल समस्याहरू के कसो छ यो विषयमा बुझ्नुको निम्ति हामीहरू यहाँ रंगनित अथवा कञ्चनभ्यू चिया बगानमा आएका थियौँ। र बोनसको सम्पर्कमा हिजो हामीले प्रेसबाट पनि बताइसकेका छौँ, दुईपल्ट भइसक्यो र उहाँहरू 8.33 अथवा 8.33को देखि उहाँ बढ्न चाहेको छैन। अनि हामी जुन युनिटहरू आफ्नो पार्टी आफ्नो जेसुकै भए पनि अहिले यो बोनसको निम्ति चाहिँ हामी सबै पहाडको जति पनि युनिटहरू छ हामी एकमत छौँ, यसमा कुनै दुई मत छैन। हामी यसको लागि 20%देखि हामी पछि हट्ने छैनौँ। र यो अघिल्लो जुन मिटिङ छ डिटिएले जुन प्रकारले 8.33 को कुराहरू गर्दैछ र 8.33 दिन उकाडो नआउने as per labour plantation act भन्दछ र उहाँहरूलाई हाम्रो क्वेसन पनि यो छ, as per labour plantation act हो अनुसार दिने हो भने as per labour plantation act अनुसार बगानमा पाउने पनि सहुलियतहरू चाहिँ कहाँ दिँदैछ, कुन चाहिँ कमानमा दिँदैछ, यहाँ कुन चाहिँ डक्टर छ, कुन चाहिँ हस्पिटलमा, कुन चाहिँ कहाँ चाहिँ एम्बुलेन्सहरू छ, अनि कहाँ नानीहरू पढाउने व्यवस्था कहाँ छ, पानीको व्यवस्था कहाँ छ, यो विभिन्न प्रकारको जुन पाउने जुन लेबर्सहरूले पाउने जति पनि सहुलियतहरू छ यसलाई योदेखि वञ्चित राखेर आज बोनसको निम्ति 8.33 भन्ने जुन कुराहरू छ यसको लागि हामी घोर विरोध गर्दैछौँ। हामी एकत्रित छौँ, हामी 20%देखि छोड्दै छोड्दैनौँ र हामी भविष्यमा सडकमा उत्रिनु पर्यो भने अब हामी कमर कसिसकेका छौँ र यसको निम्ति हामी प्रत्येक गार्डनमा हामी लागि पर्छौँ, प्रत्येक गार्डनमा हामी गेट मिटिङ गर्नेछौँ। एक दिनमा 3टा 4टासम्म गार्डन भ्याएर पनि हामी गेट मिटिङ गराउनेछौँ। र यो विषयमा उहाँ जनताहरूलाई जुन प्रकारको शोषण हुँदैछ, जुन प्रकारको अत्याचार गर्नु खोज्दैछ मालिकले, यो विषयमा हामी जनतालाई सचेत गराउनेछौँ। अर्को कुरो यहाँ रंगनितमा एउटा समस्या देख्यो, सो के भने 1986 सालदेखि जो कमानमा हिँड्दैछ उनीहरूको ग्रेच्युटी चाहिँ 2003 देखिको मात्रै यता जोडिँदै रहेछ। यो अचम्मको कुरा, कसरी चाहिँ 1986 देखि कमानमा हिँड्ने मान्छेको 2003देखि मात्रै कसरी ग्रेच्युटी जोड्यो? यो 16-17 वर्षको ग्रेच्युटी कसले लग्यो, कसरी कहाँ डिसमिस भयो, किन यसरी शोषण हुँदैछ? यस विषयमा हामी म्यानेजरलाई पनि भन्छौँ, यो विषयमा त म्यानेजरहरूले याद राख्नुपर्छ। ती श्रमिकहरूको जुन 1986देखि हिँडेको जुन चाहिँ लेबर्सहरू छ उनीहरूको 86देखि नै यो ग्रेच्युटीहरू जोडिएको हुनुपर्छ, उनीहरूले पाएको हुनुपर्छ। यदि पाउँदैन भनेदेखि हामी भविष्यमा यो विषयले लिएर आज हामी जनतालाई फेरि सडकमा उतार्नेछौँ। र अरू कुराहरू धेरै छ, हाम्रो भाइ जोइन्ट सेक्रेटरीले बताउनुहुन्छ।
विशेष गरी आज रङ्गली टी स्टेटमा एउटा गेट मिटिङ, हामी त गेट मिटिङ त भन्न चाहँदिनँ, तर पनि अब अवेरनेस प्रोग्राम हामीले गर्दैछौँ। र विशेष गरी जुन प्रकारको एउटा मालिकको भर्सन छ 833 र 833 को त्यो भर्सनलाई अब खण्डन गर्न चाहन्छौँ हामी, किनभने एज पर बोनस एक्टको कुरा, एज पर बोनस एक्टमा त 20% पनि त भनेको छ। आज तिनीहरूले किन 833 खालि कुरा छ? आज उनीहरूले मुनाफा छैन, मुनाफा छैन खालि भन्दैछ। लु माने मुनाफा छैन, त्यो समयमा अब फर्टिलाइजर युज हुँदाखेरि 14 मिलियन पक्का चियापत्ती बनिन्थ्यो भने आज 7.5 मिलियन चियापत्ती बनिन्छ। तर त्यो समयमा त्यो फर्टिलाइजर युज हुँदाखेरि 2 लाख चियापत्ती बनिन्थ्यो, त्यति बेला भाउ त्यस्तै थियो नि त। तर अहिलेको एउटा यो जुन अहिले मार्केटिङ भाउ छ, त्यो मार्केटिङ भाउ हेर्दाखेरि 78,000 रुपियाँ केजी त यहाँ बदमताम टी स्टेटको नै बिक्री भएको हो नि त। हामीले झुट बोलेको नेटमा सर्च गरेर त्यो कुराहरू थाहा पाउन सकिन्छ। र आज तपाईँहरूले मुनाफा छैन, मुनाफा छैन भने श्रमिकले भोग्नुपर्ने 105 दिनको कुरा पनि आज यहाँ श्रमिकले भोग्नुपर्ने कति दिनसम्म श्रमिकले भोग्नुपर्ने कुराहरू 105 दिनको। कुनै राजनीतिक दलहरूले पोलिटिकल बेनिफिटको लागि काम गर्छ, चौकीको लागि काम गर्छ, आज श्रमिकले भोग्नुपर्ने। र एउटा कुरा म मालिकहरूलाई यहाँबाट आह्वान गर्न चाहन्छु, एउटा श्रमिकले वर्षभरिमा 2000 केजी चियापत्ती टिप्छ भने 2000 चियापत्ती केजी पत्ती ग्रिन लिभ्स टिपेपछि त्यसको 4%मा 1% चियापत्ती बनिन्छ, 500 केजी चियापत्ती बनिन्छ भने त्यसलाई हामी एउटा नर्मल हिसाबले हिसाब लाउँदाखेरि 1500 रुपियाँ केजीले पनि हामीले बजारमा मार्केटमा बेच्यौँ भने 7,50,000 हुन्छ। 7,50,000 भएपछि हामीलाई लेबरलाई 48,000देखि ज्यादा दिँदैन नि त। 48,000देखि ज्यादा हामीलाई दिएको छैन, कसरी मुनाफा भएको छैन भन्नुहुन्छ तपाईँहरूले? मार्केटमा अहिले हेर्नुहोस् तपाईँहरूले, यदि मुनाफा नभएको भए आज फेयर ट्रेडको माध्यमद्वारा अन्य गार्डनमा 40 लाखदेखिको 27 लाखसम्म पैसाहरू आइरहेको छ। त्यो फेयर ट्रेडबाट पनि स्पष्ट कुरा भइरहेको छ। र विशेष गरी गार्डनमा जुन प्रकारको म्यानेजमेन्टको एउटा बोनस प्रति एउटा एक इन्च पनि नसरेको कुराहरू छ, त्यो कुरालाई उहाँहरूले चिन्तन मनन गरिदिने। उहाँको कुराहरू छ, लङ एब्सेन्टिजमको विषय लिएर धेरै कुराहरू छ, त्यो कुरालाई हामीले रियलाइज गरेको छौँ, त्यो कुरालाई हामीले सोचेको छौँ। र विशेष गरी एउटै कुरा आह्वान गर्न चाहिँ तपाईँले भन्नुहुन्छ सेभ इन्डस्ट्री भन्नुहुन्छ, पहिला तपाईँले श्रमिकलाई बचाउनुहोस्, श्रमिकले माया कुरा दिनुहोस्, अटोमेटिकली इन्डस्ट्री बाँचेर जान्छ। र एउटा कुरा त्यही भन्न चाहन्छु। र यदि आज यहाँ मिडियामा अथवा मालिकहरूलाई पनि यही भन्न चाहन्छु, अहिले नै अवस्था एकदम शान्तिपूर्ण अवस्थामा हामीले गेट मिटिङहरू गर्दैछौँ, एउटा डेमोक्रेटिक तरिकाले गर्दैछौँ। यदि तपाईँहरूको यही प्रकारको अवस्था र व्यवस्था हुन्छ भने भोलिको दिनमा कुनै प्रकारको अप्रिय घटना घटे मालिकहरू स्वयं र म्यानेजमेन्ट स्वयं जिम्मेवार हुनेछ भन्दै, र विशेष गरी बोनसको विषय लिएर हामी 20%मा अडिग छौँ र 20%भन्दा कम पनि हामी मान्दैनौँ। र अहिले हामीले सम्पूर्ण युनियन पहाडमा जति पनि युनियन्सहरू छ उहाँहरूलाई हामीले कन्भिन्स गर्ने काम गरेको छौँ। र जोइन्ट फरममा मात्र नभएर गोजामुमुका युनियन्सहरूलाई पनि आह्वान गर्न चाहन्छु, एउटा तपाईँ गोजामुमो पक्षको नसोचेर, हामी जेले पक्ष नसोचेर हामी सबै एक भएर श्रमिकको लागि एउटै छत्र छायामा आएर एउटै माग माग्दैछौँ भने हामीले त्यो यता र उता कुरा नगरेर हामीले एउटा स्ट्यान्ड, क्लियर स्ट्यान्ड राखेको छौँ। र कुनै प्रकारको भ्रम श्रमिकहरूलाई नफैलाएर एउटा सठिक योपालिको डेमोन्स्ट्रेसन होस्, मतलब बोनसको नेगोसिएसन होस् भन्ने एउटा तपाईँहरूलाई कुरा राख्दै, सुझाव राख्दै, विशेष गरी आज रङले चिया बगानमा एसपीडब्ल्यूको एउटा युनिट कमिटी गठन भयो र युनिट कमिटीमा हामीले 21 जनाको एउटा कमिटी एडप्ट गरेको छौँ र यस कमिटीमा सभापति जिनिता तामाङजीलाई सभापति हामीले चयन गरेको छौँ। यसरी क्रमैले सचिवको निम्ति शारदा वाइबाजीलाई हामीले नोमिनेट गरेको छौँ। यसरी नै भाइस प्रेसिडेन्टको निम्ति दीपकन्या राईलाई हामीले नोमिनेट गरेको छौँ। यसरी नै सहसचिवको निम्ति निर्मला छेत्रीलाई हामीले नियुक्ति गरेको छौँ। यसरी नै कोष अध्यक्षको निम्ति एलिना थापालाई हामीले नियुक्ति गरेको छौँ। यो युनिट कमिटीले भोलिको दिनमा हाम्रो श्रमिकहरूको हित र अधिकारको निम्ति एउटा उचित काम गरेर जान्छ र श्रमिकको दुःख र सुखलाई बुझेर भोलिको दिनमा राम्रो काम गर्छ होला भन्ने आशा राख्दै विशेष गरी यसमा मोटामोटी 21 जनाको कमिटीमा कार्यकारिणी समितिहरूमा यस प्रकारले नाम राखिएको छ। सकिला राई, एलिना थापा, कल्पना थापा, रेजिना तामाङ, जिनिता तामाङ, नमिता तामाङ, पारू तामाङ, सरोजा तामाङ, क्रमैले सोनी तामाङ, अन्त अन्य सृजना तामाङ, अन्त यस यस्तो प्रकार 21 जनाको कमिटीको हामीले चयन गरेको छौँ। र विशेष गरी हामी यही आह्वान गर्न चाहन्छौँ मालिकलाई, तपाईँहरूले यदि साँच्चै नै इन्डस्ट्री बचाउन चाहनुहुन्छ भने तपाईँहरूले हामी भन्दा पनि श्रमिकलाई एउटा तपाईँहरूले यो पालि 20%ले बोनस दिनुहोस् भन्ने आह्वान गर्दै, यदि भोलिको दिन कुनै प्रकारको अप्रिय घटना घटे स्वयं म्यानेजमेन्ट र मालिक यस जिम्मेवारी हुनेछ भन्दै मेरो तपाईँहरूलाई यही सुझाव राख्न चाहन्छु।